सामाजिक विकास केन्द्रद्वारा आयोजित यो दुई दिने यो खेल आज समापन भएको छ। यस समापन समारोहका अध्यक्ष कान्छा लामाज्यू र अनि यो खेललाई महत्त्व दिएर आफ्नो क्याचमेन्ट एरियाभित्र रहेको जुन यो स्थान रोसी गाउँपालिकाको रोसी माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजित यस कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्यसहित राखेर आसन ग्रहण गरिरहनुभएका इलाका प्रहरी मोहनटारका प्रमुख इन्सपेक्टर अर्जुन गिरीज्यू र अनि साथै यो खेललाई सामाजिक खेलकुद तथा सामाजिक विकास केन्द्रद्वारा निमन्त्रणा र आयोजनामा जुन आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह र खेलमा सहभागी गराइदिन आउनुभएका छिमेकी भारत राष्ट्रका सम्पूर्ण मित्रहरू, खेलाडी भाइ बहिनीहरू र उपस्थित हिमालय मावि का प्रतिनिधिहरू र ठाकुर स्थानीयका अध्यक्ष आदरणीय प्रकाश रेग्मीज्यू र समाजसेवी हाम्रो साथीहरू, सम्पूर्ण यो खेलमा सहभागी हुने जुन जुन बजोबाट उपस्थित हुनुभएको छ सम्पूर्ण खेलप्रेमी र खेलाडी भाइ बहिनीहरूमा जिल्ला समन्वय समिति काभ्रे र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। मैले धेरै कुरा त भन्नु छैन, तैपनि इन्सपेक्टर साहबले सबै कुरा भनिसक्नु भएको छ। उहाँले भन्नुभएको कुरालाई म समर्थन र हुबहु रूपमा समर्थन जनाउँदै केही कुरा राख्ने अब जमर्को गर्न चाहन्छु। आज यो खेल भनेको मैले हिजो पनि भनेको थिएँ, यस्तो चिज रहेछ खेल भनेको, यसलाई गतिशील बनाउने, क्रियाशील गराउने, यसलाई सक्रिय गराउने र यसले चौतर्फी विकासमा चाहिँ एउटा पुग्ने यो खेलको माध्यमबाट हुँदो रहेछ। जसले गर्दाखेरि चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस्, अघि नै इन्सपेक्टर साहेबले भनिसक्नुभएको छ, यो राज्यलाई जुन एउटा चाहिँ शान्ति सुरक्षा अमन चयन गर्नको निमित्त, कानुनी राज्यको व्यवस्थापन गर्ने निमित्त जुन यो खेलाडीको माध्यमबाट पनि नेपाल सरकारको विभिन्न अङ्गमा चाहिँ सेवामा प्रवेश गरेर यो देशलाई अमन चयन कायम गर्न सक्नेछ भन्ने कुरा अघि नै हाम्रो प्रहरी प्रमुखले जानकारी गरिसक्नु भएको छ। अब मैले के भन्न चाहेँ भने अहिले विद्यमान परिस्थितिमा हाम्रो नेपाल भूपरिवेष्टित भएको कारणले धेरै कुरा चाहिँ नि यो प्रकृतिक प्रकोपहरू पनि भएर धेरै धनजनको क्षति भएको अवस्था छ। यस्ता सिर्जनशील युवाहरू चाहिँ यस्ता कुरामा पनि लगनशील भएर केही कुरामा चाहिँ केही समय चाहिँ त्यस्ता कुरामा पनि हामीले चाहिँ रेस्क्युमा पनि समय दिन सक्यौँ भने त्यसमा पनि सिप र ज्ञान मैले यो अध्यक्षज्यू लगायत हाम्रो यो खेलको प्रवर्तक हुन्छु म चाहिँ हाम्रो दिलदोर्जी लामाज्यूलाई, दिलदोर्जी लामाज्यूले पनि हाम्रो रोसी गाउँपालिकामा पनि यो कुराहरू प्रवचन रूपमा लगेर यसलाई रेस्क्यु गर्न पनि यो खेलाडी भाइ बहिनीहरूलाई हामीले लगाउन सक्यौँ भने धेरै धनजनको क्षति हुनेछ भन्ने कुरा यसपालि हाम्रो बर्खामा असोजमा गएको 10, 11, 12 को रुढीबाट पनि हामीले अभ्यास गऱ्यौँ। यसो कुरामा पनि हाम्रो दिलदोर्जीज्यूले पनि रोसी गाउँपालिका सरकारसँग कुरा राखेर आगामी दिनमा यो खेल मात्रै नभइकन, प्रदर्शन मात्रै नभइकन यस्ता कुरामा पनि ध्यान जाओस् भन्ने म अनुरोध गर्दै जुन एउटा भव्य समारोहमा एउटा बोलाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो र यो आयोजक टिमलाई धेरै समय नलिकन धेरै कुना कन्द्रामा जानुपर्नेछ। साथीहरू, यो कुना कन्द्रामा धेरै दूरदराजदेखि यो खेलमा सहभागी हुन आउनुभएका सबै खेलाडी भाइ बहिनीहरूलाई म मुरी मुरी धन्यवाद र बधाई दिँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो आयोजक टिमलाई यस्ता सृजनशील कार्यक्रममा चाहिँ नि तपाईँहरू सबै ऊर्जा प्रदान गर्ने एउटा कार्यक्रम गरिदिनु भयो। तपाईँ आयोजक टिमलाई पनि धन्यवाद दिँदै र साथै हाम्रो निर्णायक मण्डलले पनि आफ्नो दुई दिनको समय यो रोसी माध्यमिक प्राङ्गणमा बसेर जुन आफ्नो चाहिँ निर्णायक भूमिका गरिदिनु भयो, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूको भविष्य पनि सुवर्ण रहोस् भन्ने शुभकामना साथ मेरो आफ्नो भनाइ यही टुङ्ग्योस्। धन्यवाद, नमस्कार।
हस्।